अब उहाँले मैले नेतृत्व छोड्छु भने पनि विश्वास गर्ने ठाउँ छैन।
होइन, त्यो विश्वास अब कसैले पनि गर्दैन।
मुखैले त भन्नु भएन नि गए हुन्छ भनेर त।
सचिवालय बैठकमै भन्नुभएको छ, अरू सबै पदाधिकारीको अगाडि भन्नुभएको छ, त अर्कै पार्टी खोल, त छोड्दे नगर भनेर मलाई भन्नुभएको छ। मैले भने यो तपाईँको व्यक्तिगत पार्टी त होइन।
प्रचण्डजीहरूले मुलुक बर्बाद पार्नुभयो, बाबुरामजीहरूले चाहिँ अब बनाउने हुनुभयो फेरि।
होइन, बाबुरामजी अहिले हाम्रो पार्टीमा हुनुहुन्न।
पार्टीको वैचारिक धार चाहिँ कुन हो?
हाम्रो धार लेफ्ट हो।
कुलमानजी र तपाईँ त ऊर्जा मन्त्रालयमा यता विद्युत प्राधिकरणमा बसेर ठुलो क्रान्ति पनि गर्नुभयो। अहिले राजनीतिक रूपमा केही नजिकको संवाद सम्भावना?
आजको कुलमान जहाँ हुनुहुन्छ त्यो कुलमानको जग भनेको मै हुँ।
रवाफिलो जीवनशैलीको आधार के हो, सोर्स के हो भन्दाखेरि त्यो भ्रष्टाचारै हो।
भ्रष्टाचारै हो।
त्यति बेलाको सुन चाँदी पैसाहरूको लुकाएको स्थिति पनि हो।
हामी त लडाइँमा थियौँ, पठाइदिने हो, अब राख्नेले कहाँ राख्थे थाहा पनि हुने कुरा भएन। त्यो एउटा केटो आयो, मैले चिनेको केटो होइन, म एउटा युवा मान्छे, मैले गरी खान पाइनँ यो देशमा भनेर रुयो। मैले भने मलाई यो कुरा थाहा छैन, बिना प्रमाण कुरा गर्न हुँदैन, तपाईँ गइहाल्नुहोस् भनेर मैले फिर्ता गरिदिएँ।
तपाईँले पनि अध्यक्ष प्रचण्डको पैसा राख्न पाउनुहुन्थ्यो?